वाट्सअप गाइज, के छ? म चाहिँ आज चाहिँ चुलुङ पार्क भन्ने ठाउँमा चाहिँ आइसकेको छु। यो मुनि चाहिँ देख्न सक्नुहुन्छ, यहाँदेखि मुनि हाम फाल्दा निकै खतरा हुन्छ। हाम्रो गाइजहरू के खाँदै, चिसो है खाँदै बसिराख्नु भएको छ। यहाँदेखि पारी यो ठाउँ चाहिँ मलाई थाहा भएन। टक्कै यो तम्बर है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ मलाई थाहा भएन। आजको मौसम निकै राम्रो रहेछ है। यहाँदेखि मुनि बाटो छ अनि यता दिदी दाइ कान्छीहरू बस्नु भएको छ है। यो तपाईँहरूले जुन देख्नुभएको ठाउँ चाहिँ निकै राम्रै रहेछ है। मलाई चाहिँ एकदम रमाइलो लाग्यो, यस्तो बनाउनु भएको रहेछ। अनि हामी यहाँ निकै धेरै छौँ है, अङ्कल दाइ दिदीहरू हुनुहुँदो रहेछ। भन्दा भन्दै म चाहिँ मुनितिर लागेँ। यस्तो छ है, बस्ने ठाउँ नि राम्रै रहेछ। यहाँदेखि माथि छिर्नुपर्ने हुन्छ टक्कसँगले है। अझै तल जान्छु म। यो आजको मौसम नि निकै राम्रै रहेछ, घाम नि टक्क लागेको है। यस्तो छ, आहा, यस्तो रहेछ भनेपछि टक्कसँगले यहाँदेखि माथि जानुपर्ने हुन्छ है। अनि जुन यहाँदेखि हाम फाल्दा कस्तो हुन्छ, अनि हाम्रो यो नानी बच्चा बच्चीहरूले खेल्ने ठाउँ नि रहेछ। अनि यस्तो रहेछ बाटोहरू। अनि हाम्रो म्यामहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ। अनि उखुको व्यवस्था नै रहेछ है। अनि यो भित्र चाहिँ खै कसको मूर्ति छ त्यो मलाई थाहा भएन। टक्कसँगले अब त्यहाँ मुनि घरमा जानुपर्ने हुन्छ है। टक्कसँगले कोलाहरू नि राखेको रहेछ है त गाइज। अब टक्कसँगले यो थोत्रे फोत्रे अनुहार बोकेर हिँड्ने मान्छे चाहिँ को मलाई थाहा भएन। यो नि टक्कसँगले चाहिँ यो यसको नाम नै थाहा भएन मलाई। यो थोपडा चाहिँ मैले कहाँ देखेको जस्तो लाग्यो। ट्याक्क यो कोला नि रहेछ है, पाकेको भन्दा चाहिँ खाइन्थ्यो। अनि अब तल मुनि घर चाहिँ कस्तो रहेछ भन्ने चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। टक्कसँगले एकदम राम्रो देखिरहेको छ है। कस्तो रहेछ त हेरौँ है त। टक्कसँगले हो डस्टबिनहरू रहेछ, ढोल रहेछ, रङ पेन्टिङ लगाएर टक्कसँग कस्तो राम्रो बनाएको भन्दै अब म चाहिँ माथि छिरेँ। अब यो भित्र चाहिँ के रहेछ है त, सुन चाँदीहरू पो छ कि है भनेर म चाहिँ अब टक्कसँग ढोका खोल्छु, हेरौँ है त यो भित्र के रहेछ। आम्मामा, निकै राम्रो ठाउँ रहेछ है त। लु यस्तो छ है। अब भरे भूत निस्किन्छ कि भनेर म चाहिँ हतार बतार कुद्छु, डर लाग्छ, डर लाग्यो है। ढोका थुनेर म कुदेँ टक्कसँग। यो घर चाहिँ यस्तो छ है। अब अर्को भिडियोमा फेरि भेटौँला। आजको भिडियो यति नै हो। Bye bye, take care.